प्रतिशत महिलाको प्रतिनिधित्व, लैङ्गिक हिंसाको अन्त्य, आमाको नामबाट नागरिकता। आज नेपालको राजनीतिमा एउटा चर्चा छ। म राज्य व्यवस्था समितिमा छु। हामीले भनेका छौँ, कुनै पनि आमाले नेपालमा जन्म दिएको छोराछोरीलाई नागरिकता दिँदा पतिको पुष्टि गर्नु पर्दैन। प्रमाण हो साथीहरू। त्यसैले हामी लडेका छौँ समितिमा। हामी त्यो विभेदकारी विभेदको अन्त्य गर्दै आमाको नामबाट नागरिकता दिलाउनेछौँ। त्यो वचन दिन पनि चाहन्छु दिदीबहिनी आजको दिनमा। तेस्रो तपाईँको चौथो अब मुद्दा म एड्रेस गर्न चाहन्छु। चौथो मुद्दा के हो? यो मुलुक हामीले प्रजातन्त्रबाट लोकतन्त्र गणतन्त्र भन्यौँ। गणतन्त्र हाँक्ने नेताहरू पुगे, सरकार परिवर्तन हुन्छन् आउँछन्, तर तिनीहरूको सोच परिवर्तन भएन, तिनीहरूको नीति महिला मैत्री नीति भएन, तिनीहरूको नीति महिलालाई सबलीकरण र सशक्तिकरण गर्ने नीति आएन। त्यसैले मुलुक परिवर्तन हुँदैमा महिलाको आर्थिक उन्नति सबलीकरण परिवर्तन हुन सक्दैन। त्यसैले समृद्ध नेपाल बनाउने भने, नयाँ नेपाल बनाउने भने, नयाँ नेपालको गन्तव्य पहिचान गराउने भने त्यो गन्तव्यको नायक, शासनको बाटो अबको प्रधानमन्त्री महिलालाई बनाउनु पर्छ। ग्रन्थ मनुस्मृतिमा लेखिएको छ, जहाँ महिलाको पूजा हुन्छ त्यहाँ ईश्वर खुसी हुन्छ। तर आजको परिवेशमा 3 वर्षको बच्चादेखि 71 वर्षकी आमामाथि बलात्कार गरेर, हिंसा गरेर यो समाजले महिलाको पूजा गरेको छ। त्यसैले अन्तर्राष्ट्रिय नारी दिवसको, श्रमिक दिवसको एउटा नारा हिंसा मुक्त समाज निर्माण, सम्पूर्ण नेपालीको अभियान बनाउनु पर्छ। त्यो अभियान लिएर तपाईँहरू जानुहोस्, म राख्न चाहन्छु। र म आज यो नारी दिवस, श्रमिक दिवस यत्तिकै आएको होइन दिदीबहिनी। यसको लागि आजभन्दा 150 वर्ष अगाडि विश्वभरिमा नै महिलाहरूले आन्दोलन गरे, सङ्घर्ष गरे, ठुलो ठुलो दुःख र कष्ट मोले। उनीहरूले भने पुरुष र हामीलाई आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक अधिकार चाहिन्छ, हामीलाई समानता, न्याय, समृद्धि र विकासमा महिलाको पहुँच हुनुपर्छ भनेर आन्दोलन गरे। त्यो सुरु भएको आन्दोलन विश्वभरि नै फैलियो। त्यो आन्दोलन नेपालमा पनि फस्यो। नेपालमा पनि महिलाहरूलाई मताधिकारको लागि, निरङ्कुशताको विरुद्धमा मुक्तिको लागि महिलाहरूले ठुलो सङ्घर्ष गरे। त्यसैले संयुक्त राष्ट्र सङ्घले 1910 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने घोषणा गर्यो। आज हामीले मनाएको पनि 109 वर्ष भएछ। कति विकेट हामीले पारित गरेछौँ, तर यो समाजको सोच, समाजको दृष्टिकोण, हाम्रो अवस्था, अहिलेको परिवेश किन महिला मैत्री छैन, किन कानुनहरू महिला मैत्री बन्दैनन्, किन नीतिहरू महिला मैत्री बन्दैनन्, यो कुराहरू आज एउटा गृहिणीले, एउटा किसान गर्ने महिलाले, एउटा 16 घन्टा काम गर्ने महिलाले बिहान के खाए बेलुका के खाउँ भनेर छटपटाइरहेको महिलाले हामीलाई प्रश्न गरेका छन्। त्यसैले अनुत्तर थुप्रै प्रश्नहरू छन्। यो प्रश्नको ममा अब महिलालाई आर्थिक, सामाजिक, राजनैतिक रूपले रूपान्तरण गरेर यो मुलुकको मियो बनाउने तर्फ अब सबै हामी अगाडि लाग्नुपर्छ। यो लाग्दै गर्दा हामी सत्ता पक्ष भन्नु हुँदैन, प्रतिपक्ष भन्नु हुँदैन, राजनीतिक दल भन्नु हुँदैन। जब जब यो मुलुकमा परिवर्तनका कुरा आउँछन्, काँधमा काँध, हातमा हात उठाएर महिलाहरू अगाडि हुन्छन्, बलिदानी हुन्छन्। जब जब महिलालाई नीति निर्माण तहमा पुर्याउने कुरा आउँछन्, तब तब चाहिँ महिलाहरूलाई पछाडि पारिने प्रवृत्ति पद्धति छ। त्यो पद्धतिको विरुद्धमा पनि महिला शक्ति एकाकार हुनुपर्छ, एकजुट हुनुपर्छ। दिदीबहिनीहरू, कुनै राजनीतिक तागत र शक्तिले हाम्रो तागतलाई रोक्न र छेक्नु हुँदैन।
हुँदैन दिदीबहिनीहरू। त्यो अपिल गर्न पनि म काठमाडौँदेखि तपाईँहरूको समक्षमा आएको छु। र अर्को कुरा दिदीबहिनीहरू, अहिलेको परिवेशसम्म आइपुग्दा कस्तो छ त महिलाको अवस्था? महिलाको अवस्थालाई सुरुवात गर्नुहोस्। आज महिलामाथि गर्भै अवस्थामा, भ्रूण अवस्थामा महिलामाथि विभेद छ। छोरा हो कि छोरी हो भनेर, छोरी हो भने मधेसतर्फ भ्रूण हत्या गरिन्छ।
प्रत्यक्ष प्रसारण गरिदिरहेको छु तपाईँ देखिरहेको डाइरेक्ट सबैले हेरिरहेको नेपाल बाहिर सबैले हेरिरहेको।
आज महिलाहरूलाई सोचिने दृष्टिकोण छैन। हरेक परिवर्तन र सहयात्रीलाई सहयात्री नभनेर सहकर्मी महिलाहरू भनिन्छ। त्यसैले म आज नेतागणहरू मञ्चमा हुनुहुन्छ, तपाईँहरूलाई म राख्न चाहन्छु, सहयात्री महिलाहरू नेत्री होइनन्, अब समाज र राष्ट्रका राजनीतिक दलका नेता हो। नेता बनाउने अभियानमा अब लाग्नुहोस्, तब मात्र मुलुक बन्छ भन्ने कुरा राख्न पनि म आएको छु भन्न चाहन्छु दिदीबहिनीहरू। र यसै गरी दिदीबहिनीहरू, र अर्को कुरा तपाईँहरूको मनमा आयो होला, आज संविधानमा के लेखिया छ? संविधानको प्रस्तावनामा हेर्ने हो भने कुनै पनि जात, वर्ण, लिङ्गको आधारमा विभेद गरिने छैन भनिएको छ। तर हाम्रो मुद्दा लैङ्गिक समानता मात्र हो होइन, हाम्रो मुद्दा जेन्डर इक्वालिटी मात्र होइन, हाम्रो मुद्दा जेन्डर इक्विटी, लैङ्गिक समता हो। संविधानमा लेख्दैमा एउटा पुरुष र महिला बराबरी हुन सक्दैनन्। बराबरी हुनको लागि उच्च शिक्षा सम्म निशुल्क शिक्षा आजको आवश्यकता हो दिदीबहिनीहरू, म भन्न चाहन्छु। र महिलालाई सशक्त बनाउने भने स्वास्थ्यमा पहुँच छैन। दिनहुँ शिशु अथवा आमा मृत्युवरण गरेका छन्, प्रजनन स्वास्थ्यको अधिकार छैन। छोरा जन्माउने नाममा हरेक दिन महिलाहरू फेरि मृत्युवरण गर्न तयार छन्। यो विकराल अवस्थामा छ। त्यसैले लैङ्गिक विभेदको अन्त्यको सँगसँगै लैङ्गिक समता प्रदान गर्न राज्य, राजनीतिक दल, समाजका अगुवाहरू, सम्पूर्ण नेपालीहरूको महिलाहरूको शान र मान नबन्दासम्म नेपालको शान बन्न सक्दैन। हजारौं युवाहरू आज बाहिरिसके, आज हजारौं युवा युवतीहरू बाहिरिसके। नेपालमा रोजगारीको अवसर छैन, नेपालमा आय आर्जनको अवसर छैन। त्यसैले आय आर्जन र सिप दिएर महिलाको हातमा रोजगारी दिएर अगाडि बढाउनु पर्ने आजको परिवेश छ। त्यो परिवेशतर्फ हामी सबै लाग्नुपर्छ। त्यो आग्रह गर्न पनि चाहन्छु दिदीबहिनीहरू।